हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेरिराख्नु भएको छ, तलको कमेन्ट बक्समा यी कुराहरू पनि उल्लेख गरिदिनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, हाम्रा सामग्रीहरू नियमित जसो हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलो पटक भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी नेपाल र वेस्ट इन्डिज बीचको तेस्रो खेल आज हुँदै श्रृङ्खला 1-1 को बराबरीमा गएको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। 32 वर्षीय रोस्टन चेजले वेस्ट इन्डिजको सिनियर टोलीबाट टेस्ट, एक दिवसीय र टी20 गरी तीनवटै ढाँचाको अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। त्यस्ता खेलाडी नेपालको टिमसँग प्रतिस्पर्धा गर्दैछ वेस्ट इन्डिजको टिम। एलिक अन्थाज पनि सिनियर टोलीबाट टेस्ट र एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडी हुन्। ओपनर ब्याट्सम्यान जोन्सन चार्ल्सले पनि वेस्ट इन्डिजको सिनियर टोलीबाट विभिन्न प्रतियोगिता खेलिरहेका छन्। यो विषयको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। यसैबीच विश्वकप खेल्न आफू उत्साहित भएको भनी नेपालका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले प्रतिक्रिया दिएका छन्। उनी कोटियम कन्सल्टिङ ग्रुपको ब्रान्ड एम्बासडरमा क्रिकेटर कुशल भुर्तेल नियुक्त भएसँगै यो प्रतिक्रिया उनले दिएका हुन्। यो प्रसङ्ग प्रस्तुत गर्नेछौँ, अन्तिम समय हेर्नुहोला। नेपाल र वेस्ट इन्डिज ए को टोली बीचको तेस्रो टी20 क्रिकेट आज खेलिनेछ। खेल किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अपराह्न 12:15 बजे सुरु हुनेछ। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको श्रृङ्खला हाल 1-1 को बराबरीमा छ। श्रृङ्खलाको पहिलो खेलमा घरेलु टोली नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो। श्रृङ्खलाको दोस्रो खेलमा भने भ्रमणकारी टोली वेस्ट इन्डिजले नेपालमाथि 10 रनको रोमाञ्चक जित हासिल गरेको थियो। श्रृङ्खलाको पहिलो खेलमा टस हारी पहिला ब्याटिङको निर्णय लिएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 5 विकेट गुमाएर 204 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाएर 206 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। यसैगरी दोस्रो खेलमा टस जिती पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 160 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सकेको थियो। अघिल्ला दुवै खेलमा नेपाली टोलीका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गरेका थिए। श्रृङ्खलाको पहिलो खेलमा रोहितले 112 रन बनाएका थिए। आक्रामक रूपमा प्रस्तुत भएका उनले केवल 54 बलको सामना गरी 6 छक्का र 10 चौका हिर्काएका थिए। दोस्रो खेलमा उनले टोलीका लागि अभिजित 71 रनको योगदान गरेका थिए। यस क्रममा उनले 48 बलको सामना गरी 2 छक्का र 6 चौका पनि हिर्काएका थिए। वेस्ट इन्डिजका लागि भने पहिलो खेलमा कप्तान रोस्टन चेजले सर्वाधिक 74 रन बनाएका थिए। भ्रमणकारी टोली वेस्ट इन्डिजका लागि दोस्रो खेलमा विकेट किपर ब्याट्सम्यान आन्द्रे फ्लेचरले 43 रन बनाएका थिए। श्रृङ्खलाको चौथो खेल बिहिबार खेलिनेछ। पाँचौं तथा अन्तिम खेल भने शनिबार खेलिने भएको छ। वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्द, कमल सिंह ऐरी, लोकेश बम, विनोद भण्डारी र सागर ढकाल रहेका छन्। यसैगरी वेस्ट इन्डिजको टोलीमा रोस्टन चेज कप्तान, एलिक एथानाज उपकप्तान, Fabian Allen, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हेडन वाल्स रहेका छन्। नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज ए टोलीका अधिकांश खेलाडीले वेस्ट इन्डिजको सिनियर टोलीबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। वेस्ट इन्डिज ए का कप्तान रोस्टन चेज टोलीका सबैभन्दा अनुभवी खेलाडी हुन्। 32 वर्षीय रोस्टन चेजले वेस्ट इन्डिजको सिनियर टोलीबाट टेस्ट, एक दिवसीय र टी20 गरी तीनवटै ढाँचाको अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। उनले 49 टेस्टमा 2265 रन, 45 एक दिवसीयमा 783 रन र 11 टी20 अन्तर्राष्ट्रियमा 111 रन बनाएका छन्। यसैगरी 25 वर्षीय एलिक अन्थाज पनि सिनियर टोलीबाट टेस्ट र एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडी हुन्। उनले वेस्ट इन्डिजका लागि 4 टेस्टमा कुल 168 रन र 10 एक दिवसीय अन्तर्राष्ट्रियमा कुल 288 रन बनाएका छन्। ओपनर ब्याट्सम्यान जोन्सन चार्ल्सले पनि वेस्ट इन्डिजको सिनियर टोलीबाट विभिन्न प्रतियोगिता खेलिसकेका छन्। 35 वर्षीय जोन्सनले सिनियर टोलीबाट 58 एक दिवसीय खेल्दै 1537 रन बनाएका छन्। टी20 अन्तर्राष्ट्रियमा उनले 48 खेल खेल्दै 1085 रन बनाएका छन्। यसैगरी 27 वर्षीय केसी कार्टीले पनि वेस्ट इन्डिजको सिनियर टोलीबाट एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र खेलेका छन्। उनले 22वटा एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा कुल 578 रन बनाएका छन्। किमो पलले पनि सिनियर टोलीबाट थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। 26 वर्षीय किमोले सिनियर टोलीबाट 3वटा टेस्ट खेल्दै कुल 96 रन, 30वटा एक दिवसीय खेल्दै कुल 320 रन र 23वटा टी20 खेल्दै 187 रन बनाएका छन्। यसैगरी 32 वर्षीय हार्डेन वाल्सले वेस्ट इन्डिजको सिनियर टोलीबाट 23वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दै कुल 175 रन बनाएका छन् भने 28 विकेट पनि लिएका छन्। उनले 38वटा टी20 अन्तर्राष्ट्रियमा 150 रन बनाएका छन् भने 31 विकेट लिएका छन्। Wicket keeper batsman Andre Fletcher पनि वेस्ट इन्डिजको सिनियर टोलीका अनुभवी खेलाडी हुन्। 36 वर्षीय फ्लेचरले वेस्ट इन्डिजको सिनियर टोलीबाट 25वटा एक दिवसीय खेलमा कुल 354 रन र 54वटा टी20 अन्तर्राष्ट्रियमा कुल 950 रन बनाएका छन्। यसका अतिरिक्त Matthew Walter Ford, Gudakesh Motie, Oshane Thomas, Obed McCoy लगायतका खेलाडीले पनि वेस्ट इन्डिजको सिनियर टोलीबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। आगामी जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज बीच यो अभ्यास खेल खेलिएको हो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। आगामी टी20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। यसैगरी वेस्ट इन्डिज भने टी20 विश्वकपको समूह सीमा परेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पप्पा न्युगिनी र युगान्डा रहेका छन्। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको छ। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आइसिसी एक दिवसीय विश्वकपको छनौट प्रतियोगिताका क्रममा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। त्यो खेलमा क्यारिबियन टोली 101 रनले विजयी भएको थियो। नेपालले टी20 विश्वकपको अन्तिम तयारी पनि वेस्ट इन्डिजमै गर्ने भएको छ। यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले विश्वकप खेल्न आफू उत्साहित रहेको बताएका छन्। केटिएम कन्सल्टिङ ग्रुपको ब्रान्ड एम्बासडरमा क्रिकेटर कुशल भुर्तेल नियुक्त भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी क्रिकेटर भुर्तेललाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको थियो। केटिएम कन्सल्टिङ ग्रुपले विभिन्न समयमा नेपाली क्रिकेट टोलीसँग विभिन्न कार्यमा समन्वय गर्दै आइरहेको छ। सोही क्रममा भुर्तेल ग्रुपको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। कन्सल्टेन्सी र भुर्तेलबीच एक वर्षको लागि ब्रान्ड एम्बेसडरमा सम्झौता भएको छ। भुर्तेल नेपाली राष्ट्रिय क्रिकेट टिमका नियमित खेलाडी समेत हुन्। नेपालको तर्फबाट उनले ओपनिङ ब्याटिङ गर्दै आएका छन्। कार्यक्रममा बोल्दै क्रिकेटर भुर्तेलले नेपालले विश्वकप खेल्न लागेको र आफू पनि सहभागी भइरहेकोमा खुसी लागिरहेको बताएका छन्। उनले आगामी टी20 विश्वकप खेल्नका लागि आफू उत्साहित रहेको बताए। केटिएम कन्सल्टिङ ग्रुपका नेपालमा काठमाडौँ, हेटौँडा, बुटवल, चितवन, बनेपा, इटहरी, पोखरा, दाङ र सर्लाहीमा ब्रान्च रहेका छन्। साउथ एसियामा भुटान, बङ्गलादेश, श्रीलङ्कामा पनि ब्रान्चहरू रहेका छन्। ग्रुपले उच्च शिक्षाका लागि विद्यार्थीहरूलाई अस्ट्रेलिया, क्यानाडा, बेलायत, अमेरिका लगायतका देशहरूमा पठाउँदै आइरहेको छ। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीसँगै रहनुहोस्। नमस्कार।